यदि तपाईँ अनलाइन पेमेन्ट गर्न चाहनुहुन्छ भने आज मैले स्पेसल भिडियो लिएर आएको छु, जुन चाहिँ यदि तपाईले bank to bank money transfer, एकले अर्कालाई मोबाइलबाटै मनी ट्रान्सफर पनि गर्न सकिन्छ, पैसा सेन्ड गर्न सकिन्छ, रिचार्ज गर्न सकिन्छ, टिभी रिचार्ज, खानेपानी बिल, इलेक्ट्रिसिटी बिल र insurance, school fee, movie ticket आदि इत्यादि सम्पूर्ण तपाईको जुन लाइफमा तपाईलाई पेमेन्ट गर्नुपर्ने जुनै पनि पेमेन्ट सजिलै आफ्नो मोबाइलबाटै कसरी पेमेन्ट गर्ने भनेर चाहिँ म आज यो भिडियो लिएर आएको छु। र एकदमै महत्त्वपूर्ण छ र यो भिडियो जरुरी पनि छ, किनभने आजको समयमा हर कुरा पेमेन्ट अनलाइनबाट गर्नुपर्ने हुन्छ। हामीलाई कसैले अनलाइन पेमेन्ट गर्नु पर्यो भने हामीलाई गइराख्ने ब्याङ्क गएर पैसा डिपोजिट गर्न कोही जरुरी पर्दैन, एटिएम थ्रु पनि जरुरी पर्दैन। हामीले आफ्नै घर बसी बसी जुन अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो हातमा मोबाइल चाहिँ हुनु पर्यो, एन्ड्रोइड मोबाइल, बास तपाईँले मजाले सजिलैसँग कसैलाई इमर्जेन्सी पर्दा पनि सजिलैसँग पे गर्न सक्नुहुन्छ। त्यति मात्रै नभएर तपाईँ सपिङ कम्प्लेक्समा या त कुनै पनि ठाउँमा स्थितिमा कार्ड छैन, तपाईँ क्यास छैन भने पनि तपाईँले मजाले पेमेन्ट त्यहीँबाट गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले म खल्ती एप्लिकेसनद्वारा चाहिँ म गर्न गइरहेको छु र आज म खल्ती एकाउन्ट कसरी क्रिएट गर्ने भनेर देखाउन गइरहेको छु। यो एकदमै युजफुल छ, राम्रो छ, तपाईँको लाइफस्टाइललाई चेन्ज गर्न पनि सक्छ है त। यदि तपाईँले आजसम्म पनि योभन्दा अगाडि मैले ई सेवामा कसरी एकाउन्ट क्रिएट गर्ने भनेर भिडियो बनाइसकेको छु, यदि तपाईँले त्यो भिडियोलाई हेर्नुभएको छैन भने पक्कै पनि तपाईँले हेर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा गएर मैले त्यो ई सेवा एकाउन्ट क्रिएट कसरी गर्ने, केवाइसी कसरी गर्ने र फन्ड ट्रान्सफर गर्ने कसरी, रिचार्ज कसरी गर्ने एसेट्रा सबै कुरा हर कुराहरू दिएको छ। र आगामी दिनमा पनि यस्तै युजफुल र इन्ट्रेस्टिङ भिडियोहरू तपाईँमाझ ल्याउँदै जानेछु। त्यसैले यो च्यानललाई सब्सक्राइब गरेर जोडिहाल्नुहोस् आजै। र त्यति मात्रै नगरेर तपाईँले यो घन्टीलाई प्रेस गरेर अर्को अप्सनलाई सिलेक्ट पनि गरेर सपोर्ट गर्नुहोला, ताकि यस्तै यस्तै युजफुल तपाईँको लागि भिडियो भविष्यमा पनि बनाउँदै ल्याउँछ। सबैभन्दा पहिला हामीले प्ले स्टोरमा जानुपर्ने हुन्छ। यसरी म प्ले स्टोरमा गएको छु र यो सर्च बारमा गएर तपाईँले सर्च गर्नुपर्ने हुन्छ KHALTI Khalti. त्यस पछाडि खल्ती एप यसरी खुलेर आउँछ। तपाईँले यसलाई इन्स्टल गर्नुपर्नेछ। मेरो अलरेडी इन्स्टल भएकोले ओपन आएको छ। र यो एपको बारेमा भन्नुपर्दाखेरि 10,000ले रिभ्यू दिइसकेको छ, जुन चाहिँ 4.5 एकदम राम्रो रिभ्यू छ। र यहाँनिर तपाईँले 1 मिलियन चाहिँ डाउनलोड भइसकेको छ। बाँकी कुरा हेर्न सक्नुहुनेछ, तपाईँले इन्स्टल गर्नुपर्नेछ। मेरो अलरेडी इन्स्टल भएको कारणले गर्दा चाहिँ म यसलाई ओपन गर्न गइरहेको छु र हेरौँ। र पहिलो इन्टरफेस यसरी खुलेर आउँछ। तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ खल्ती भनेर आएको छ, बिस्तारै प्रोसेस आएको छ। र सबैभन्दा तल देख्न सक्नुहुन्छ लगइन र क्रिएट एकाउन्ट, तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। बाँकी खल्ती डिजिटल वालेट, सुरक्षित भुक्तानी आदि इत्यादि कुरा, सही भुक्तानी आदि इत्यादि कुरा। तपाईँसँग एकाउन्ट छ भने चाहिँ लगइन गर्न सक्नुहुन्छ। मसँग छैन, तपाईँलाई क्रिएट गरेर नयाँ बनाएर देखाउन गइरहेको छु। त्यसैले क्रिएट एकाउन्ट यसलाई क्लिक गरिदिनु पर्ने हुन्छ। र पहिलो जहाँ यस्तो इन्टरफेस खुलेर आउँछ, फर्स्ट नेम जुन चाहिँ फुल नेम, आफ्नो पुरा नाम चाहिँ राख्नुपर्ने हुन्छ। यहाँनिर म आफ्नो पुरा नाम राख्न गइरहेको छु, यसै गरी तपाईँले पनि राख्नुपर्ने हुन्छ। र आफ्नो फोन नम्बरमा तपाईँले आफ्नो फोन नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। र त्यस पछाडि इमेल आइडी अप्सनल हो, नराखे पनि भयो राखे पनि भयो, तर म चाहिँ राख्न गइरहेको छु, राखे राम्रो हो। र यहाँनिर तपाईँले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, एडी र बिएस जुनै पनि राखे हुन्छ। म भने अहिले एडीमा राख्न गइरहेको छु। त्यस पछाडि तपाईँले जेन्डर चुज गर्नुपर्ने हुन्छ, मेल, फिमेल, अदर्स, र अहिले चाहिँ म मेल चुज गर्न गइरहेको छु। त्यस पछाडि तपाईँले यहाँनिर पासवर्ड, यहाँनिर तपाईँले आफ्नो पासवर्ड चाहिँ सेट गर्नुपर्ने हुन्छ। तपाईँले स्ट्रङ पासवर्ड कसरी सेट गरेर म गर्ने भन्ने कुरा यहाँ इक्जाम्पलको लागि दिइरहेको छु, त्यसैले यसरी गरेर टाइप गर्नुहोला। र हामीले कन्फर्म पासवर्ड, जुन हामीले माथिल्लोपट्टि पासवर्ड क्रिएट गरिएको छ त्यही पासवर्डलाई चाहिँ फेरि यहाँनिर रिटाइप गर्नुपर्ने हुन्छ, त्यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ। र त्यस पछाडि यहाँनिर तपाईँले साइनिङ अप यसलाई क्लिक गरिदिनु पर्ने हुन्छ, जुन चाहिँ यहाँ बाँकी कुरा मजाले यो जुन तपाईँले माथि फिल गर्नुभएको कुरा डिटेलहरूलाई चाहिँ मजाले याद गरेको हुनुपर्छ, थाहा भएको हुनुपर्छ। र बाँकी कुरा तपाईँले पासवर्ड थाहा भएको हुनुपर्छ। बाँकी कुरा तपाईँले प्रोफाइलमा पनि हेर्ने मौका मिल्नेछ। र अब भने म साइनिङ अफ गर्न गइरहेको छु, साइन अप। र योमा चाहिँ तपाईँको मोबाइल नम्बरमा चाहिँ एउटा 6 डिजिट या त 4 डिजिटको भेरिफिकेसन कोड जानेछ।
त्यसलाई चाहिँ तपाईँले यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ र मेरो फोनमा आइसकेको छ। साथीहरू, यसरी चाहिँ रजिस्टर मोबाइल नम्बरमा ओटिपी जानेछ, तपाईँहरूको पनि यसरी नै जानेछ। मेरो चाहिँ अहिले जुन चाहिँ अहिले भर्खर हामीले रजिस्टर गरेको जुन चाहिँ टाइप गरेको मोबाइल नम्बरमा ओटिपी गइसकेको छ र मलाई प्रोभाइड भइसकेको छ। म यो ओटिपीलाई चाहिँ फिल गर्न गइरहेको छु। त्यसै गरी तपाईँले पनि आफ्नो ओटिपी चाहिँ मोबाइलमा जानेछ र त्यो ओटिपी यहाँ रहनुपर्छ। यदि बाइचान्स तपाईँको ओटिपी चाहिँ मोबाइलमा गएन भने तपाईँले तल्लोपट्टि देख्न सक्नुहुन्छ रिसेन्टको बटन, यसलाई तपाईँले क्लिक गरेर फेरि ओटिपी प्रोभाइड गराउन सक्नुहुनेछ। त्यसको लागि मेरो आइसकेको छ, म चाहिँ फिल गर्न गइरहेको छु, जुन चाहिँ 621521 रहेको छ। यसरी तपाईँले ओटिपी इन्टर गरिसकेपछि तपाईँले यो भेरिफाईको बटनलाई क्लिक गरिदिनु पर्ने हुन्छ र यसरी भेरिफाइङ मोबाइल नम्बर भनेको छ, प्लिज वेट भनेको छ। तपाईँले पक्कै पनि केही सेकेन्ड चाहिँ वेट गर्नुपर्ने, बाँकी तपाईँले स्वाइप अप गरिदिनु पर्ने हुन्छ। र यसरी हाम्रो एकाउन्ट चाहिँ सजिलोसँग क्रिएट भइसकेको छ। तपाईँले मजाले हेर्न सक्नुहुन्छ, यो हाम्रो खल्तीको एकाउन्ट हो र तपाईँले यसरी हाम्रो मजाले खल्तीमा एकाउन्ट क्रिएट भइसकेको छ। र तपाईँले यहाँनिर बाँकी फिचर मजाले वान बाई वान चेक गरेर हेर्न सक्नुहुन्छ। जस्तै यहाँ माथि टपमा होम भयो, यो भयो, यहाँनिर ओपन केवाइसी भनेर हामीले केवाइसी पनि अपडेट गर्न सकिन्छ। हामीले अहिले नेक्स्ट भिडियोमा तपाईँलाई म पक्कै पनि केवाइसी कसरी अपडेट गर्ने भनेर म भिडियो लिएर आउनेछु। अहिलेलाई भिडियो धेरै लामो हुन्छ, त्यस कारणले म यसलाई स्किप गर्दैछु र बाँकी कुरा पनि तपाईँले हेर्न सक्नुहुनेछ। यहाँनिर top up, data pack, RC card, landline, electricity bill, खानेपानी, TV recharge, internet, government, school, antivirus पनि किन्न सक्नुहुन्छ, सब्सक्रिप्सन, राइड, हेल्थ, एभ्रिथिङ तपाईँले यहाँबाट पेमेन्ट गर्न सक्नुहुनेछ। र माथिल्लोपट्टि लोड फन्ड यहाँबाट लोड गर्न सक्नुहुन्छ र सेन्ड या रिक्वेस्ट तपाईँले यहाँबाट मनी सेन्ड गर्न सक्नुहुन्छ, रेमिटान्स, ब्याङ्क ट्रान्सफर गर्न सक्नुहुन्छ आदि इत्यादि एक्सेट्रा। तपाईँले धेरै बेनिफिटहरू यहाँ सजिलोसँग मजाले लिन सक्नुहुनेछ। हस्त साथीहरू, यो एप्लिकेसन कस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिन नबिर्सिनु होला र यो भिडियो कस्तो लाग्यो लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, ताकि यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ तपाईँलाई म पक्कै पनि प्रोभाइड गराउँदै जानेछु यसको लागि। र बाँकी कुरा चाहिँ म खल्तीमा कसरी फन्ड ट्रान्सफर गर्ने, इलेक्ट्रिसिटी बिल कसरी पे गर्ने, खानेपानी, टिभी रिचार्ज, इन्टरनेट आदि इत्यादि चाहिँ कसरी पे गर्ने, यिनीहरू पनि युजफुल भिडियोहरू चाहिँ तपाईँलाई पक्कै पनि म नेक्स्ट भिडियोमा ल्याउनेछु। अहिलेलाई भिडियो धेरै नै लामो भइसक्यो, त्यसले कारणले गर्दाखेरि अहिलेलाई चाहिँ यतिमै भिडियोलाई क्लोज गर्न चाहन्छु। बाँकी अर्को भिडियोमा भेटौँला। हस्, thank you, Jay Nepal.